विश्वका खतरनाक रेलवेहरू। सायद रेलमा तपाई हामी मध्ये केहीले यात्रा गरेकै हौला। यति बेला नेपालमा पनि रेलमार्ग निर्माणको विषय निकै चर्चाको चुलीमा पुगेको छ। हालसालै प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमणमा गएपछि रेलमार्ग निर्माणको कुरा चुलिएको हो। तर यो निर्माण निकै खर्चिलो र चुनौतीपूर्ण रहेको छ। एक प्रारम्भिक प्रस्तावमा एफएसडीआईले 90% सुरुङ र पुलहरू बनाउने प्रस्ताव गरेको छ। साथै यो प्रस्तावमा रेलमार्ग 107 किलोमिटर लामो पहाडभित्र सुरुङ, त्यसपछि नदी र उपत्यकामाथि पुलहरू रहने कुरा उल्लेख गरिएको छ। यो निर्माण निकै खर्चिलो र चुनौतीपूर्ण रहेको छ। तर विश्वमा कतिपय यस्ता देशहरू पनि छन् जहाँ जतिसुकै भौगोलिक विकटता र जटिलता किन नहोस् त्यहाँ रेल कुदेको देख्न पाइन्छ। आज हामी तपाईहरूलाई यस्तै विश्वका विभिन्न रेलवे रुटको बारेमा चर्चा गर्नेछौँ, जुन सुन्दा र हेर्दा निकै अनौठो लाग्छ। यस्ता रेलवेहरू कुनै रेलवे एयरपोर्टलाई छिचोल्दै कुदिरहेका हुन्छन् त कुनै बादलमै कुदे झैँ लाग्न सक्छ। आउनुहोस् जानकारी लियौँ यस्ता अनौठा रेलवेहरू कहाँ कहाँ छन् त। Kuranda Scenic Railway, Cairns, Australia. यो रेलवे लाइन क्यारेन्स र कुरान्डाको बीचमा पर्दछ। यसको प्रयोग टुरिज्म र फ्री सर्भिसको लागि गरिँदै आएको छ। यो ट्र्याकको लम्बाइ 37 किलोमिटर छ र यसको एकतर्फी सफर अवधि 1 घण्टा 55 मिनेटमा यात्रा गर्न सकिन्छ। Napier Gisborne railway line, New Zealand. न्युजिल्यान्डको Napier Gisborne railway line पनि एक अनौठो रेलवे लाइनको लिस्टमा रहेको छ। यो गिजबर्न एयरपोर्टको रनवे भएर जान्छ अनि एयर ट्राफिक कन्ट्रोल रुमको अनुमति लिएर एयरपोर्ट छिचोल्दै अगाडि बढ्छ। यहाँ तपाईँ ट्रेनले एयरपोर्टको रनवे पार गरेको दृश्य देख्न सक्नुहुन्छ। Maeklong railway market, Thailand. के तपाईले व्यस्त बजारको बीचबाट रेल कुदिरहेको देख्नुभएको छ? सायदै हामीले यस्तो दृश्य देखेका हौला, तर थाइल्यान्डको मिकलङ रेलवे मार्केट जहाँ यस्तै प्रत्यक्ष दृश्य देख्न पाइन्छ। यस्तो रेलवे लाइन देखेर तपाई अचम्मित हुनुहुन्छ, किनकि यो धेरै नै व्यस्त र भिडभाड भएको बजारको बीचैबीच हुँदै जान्छ। मानिसहरू रेलको पटरी छेउमै पसल राखेर सामान बिक्री गर्दछन्। जब रेल आउँछ आफ्नो सामानहरू सम्हाल्दछन् र रेल गइसकेपछि बजार पुनः सञ्चालनमा आउँछ। मानिसहरू फेरि सामान फैलाउँछन्। यहाँका धेरैजसो मानिसहरू सब्जी र माछाको व्यापार गर्छन्। Tren de las Nieves, Argentina. यदि तपाई अर्जेन्टिनामा हुनुहुन्छ भने अथवा कुनै पनि देशमा हुनुहुन्छ अथवा तपाई तुरुन्त विदेश यात्रा गर्ने बारेमा सोच्दै हुनुहुन्छ भने तपाई एकपटक अर्जेन्टिनाको बारेमा पक्कै सोच्नुहोस्। यस रेलवेबाट यात्रा गर्ने टुरिस्ट धेरै संख्यामा यहाँ आइपुग्छन्। ट्रेन the लास न्युज अर्जेन्टिनाको साल्टा प्रोभिन्स एक टुरिस्ट ट्रेन मध्येको एक हो। यो विश्वको पाँचौं उचाइमा चल्ने रेल सेवा हो। विश्वको पाँचौं उचाइमा रहेको यस पुल समुद्र सतहबाट 13,850 फिट उचाइमा रहेको पुलमाथिबाट रेल दौडिन्छ। यस रेलवे लाइनमा 29वटा पुल, 21 टनेल, 13 भिडक्ट, 2 स्पाइरल, 2 जिगज्याग छ। Trans Siberian railway, Russia. के तपाईलाई विश्वको सबभन्दा लामो रेलवे रुटको बारेमा थाहा छ? आउनुहोस् यसको बारेमा पनि जानकारी लियौं। यो रेलवेको सम्बन्ध मस्को र रसियाको फार इस्टलाई जोड्दछ। यसको लम्बाइ 9289 किलोमिटर छ। यो विश्वको सबैभन्दा लामो रेलवे लाइन हो। साथसाथै यो मंगोलिया, चाइना र नर्थ कोरियालाई पनि जोड्दछ। यसको निर्माण 1891 देखि 1916 को बीचमा भएको थियो। Georgetown loop railway, Colorado.
कोलोराडोको जर्जटाउन रेलवे आफ्नै सुन्दरताको कारण सधैँ आकर्षणको केन्द्र बनिरहेको छ। जर्जटाउन लुप रेलवे अमेरिकाको कोलोराडो स्टेटको क्लियर क्रिक कन्ट्रीको रकी माउन्ट स्ट्रिट स्टेटमा रहेको छ। यो 1884मा बनाई तयार भएको थियो। यो जर्जटाउन र सिल्भर प्लुम नामको पछाडि बाटो छिचोल्दै अघि बढ्छ। कोलोराडो र साउथ रेलवे लाइनको प्रयोग गरी 1899 देखि 1938को बीच प्यासेन्जर ट्रेन र मालगाडीको रूपमा प्रयोग भएको थियो। 1939मा यस रेललाई चलाउन रोक लगाइएको थियो, तर 1984मा 100 वर्षपछि पुनः यसलाई सञ्चालनमा ल्याइएको थियो। Burma railway, the death way. In attraction railway रुट्सको बीच एक यस्तो रेलवे रुट पनि थियो जसलाई डेथ रेलवे नामबाट चिनिन्छ, किनकि यस रेलवे बनाउने क्रममा लगभग 1 लाख कामदारहरू कबाही नदीमा खसेर मरेका थिए। यो रेलवे लाइन ब्याङपाङ थाइल्यान्डदेखि थ्याङबुजाइड बर्माको बीचमा पर्दछ। यसको लम्बाइ 415 किलोमिटर छ। यस रेलवे लाइन 1947मा बन्द गरिएको थियो, तर 10 वर्षपछि 1957मा फेरि सञ्चालनमा ल्याइएको थियो। चेन्नई रामेश्वरम रुट, भारत। भारतमा पनि यस्तो रेलवे ट्र्याक छ जुन समुद्रको बाटो भएर जाने गर्दछ। जब रेल यस पुल माथिबाट कुद्न सुरु गर्छ तब यात्रुहरूको डरले सास रोकिन्छ। पाम्बानको नामबाट चिनिने यो पुल तमिलनाडुको पाम्बान आइल्यान्डको बीच रामेश्वरमको मुख्य लाइनसँग जोडिन पुग्छ। 2 किलोमिटर लामो यस पुलको निर्माण अगस्त 1911मा सुरु भएको थियो र 24 फेब्रुअरी 1914मा बनाएर तयार भएको थियो। यो भारतको दोस्रो सबैभन्दा लामो पुल हो। 23 डिसेम्बर 1964मा यस ठाउँमा आएको ठूलो आँधी बेहेरीको कारण पाम्बान प्यासेन्जर ट्रेनलाई समेत पल्टाएको थियो, जसमा यात्रा गरिरहेका 150 यात्रुहरूको समेत ज्यान गएको थियो। Gothic viaduct, Myanmar. Gothic viaduct म्यानमारको गोटिक भाइडक्ट आफैमा अनौठो छ। जब यसको कन्स्ट्रक्सन पुरा भएको थियो तब यो दुनियाँको सबैभन्दा लामो रेलवे ट्रेसल थियो। गोटिक भाइडक्ट म्यानमार नेप्लिकोमा रहेको यो एक पुल हो। यो पिनोलिन हिल दुई सहरलाई जोड्दछ। यो म्यानमारको सबैभन्दा अग्लो पुल हो। यसको कन्स्ट्रक्सन पेनिसिल्भानियर र मेरील्यान्ड ब्रिज कन्स्ट्रक्सन कम्पनीद्वारा 1899मा बनाउन सुरु भएको थियो र 1900मा पुरा भएको थियो। यो पुलको लम्बाइ 689 मिटर छ, जो 15वटा टावरहरूले सपोर्ट गरेको छ। Devil's Nose train, Ecuador. इक्वेडरमा चल्ने डेभिल्स नोज ट्रेन यसको जिगज्याग रुटका कारण चर्चित रहेको छ। यो ट्रेन इक्वेडरको एन्डिज माउन्टेनमा चल्छ, जो समुद्र सतहबाट 9000 फिटको उचाइमा रहेको छ। यसकारण पनि यसलाई दुनियाँको डरलाग्दो ट्रेन यात्राको रूपमा लिन सकिन्छ। एडभेन्चर मन पराउनेहरूका लागि यसको अनुभवले रोमाञ्चक दिलाउँछ।